यो देशमा एकजना मेयर छन् जो राजनीतिक दलका नेताहरूलाई टुकुचामा गाड्छु भनेर फेसबुकमा स्ट्याटस लेख्छन् अनि देशका कोड अनकोड सचेत नागरिकहरू उनको स्ट्याटस सेयर गर्दै भन्छन्, क्या बात बालेन, एउटै मुटु कति पटक जित्छौ। अनि रुटिन अफ नेपाल बन्द जस्ता न्यू मिडियाहरू बालेनको स्ट्याटस सेयर भएको सङ्ख्या गनेर घन्टै पछि ब्रेकिङ न्युज दिन्छन् अनि देशका अति बौद्धिक वर्गका सञ्चारकर्मीहरू भन्छन्, बालेनको शैली मात्रै अलि कडा हो, भाव त एकदम ठिक छ। अनि चिया चौतारीतिर सुनिन्छ, बालेनले भने जस्तै 101 नेताहरूलाई नगाडेसम्म देश बन्दैन, बरु उनीहरूलाई टुकुचामा होइन सिसडोलमा लगेर गाड्नुपर्छ। अनि त्यसो भन्नेहरूकै पक्षमा परर ताली बज्छ। तर्क वितर्क र कुतर्कबारे कुरा गर्नुभन्दा पहिला मेयर बालेनले उक्त स्ट्याटस लेखेको परिस्थितिबारे चर्चा गरौँ। प्रमुख प्रशासकीय अधिकृतको अभावका कारण काठमाडौँ महानगरका सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएपछि बालेनले उक्त आक्रोशपूर्ण अभिव्यक्ति दिएका हुन् भनिएको छ। उनका समर्थकहरूले भन्छन्, सङ्घीय सरकारले बालेनसँग जोरी खेलेर कर्मचारी नपठाउँदा गरिबको चुलो बल्न सकेन। अझ मान्छेहरू सिधै भन्छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई फ्लप खुवाउन प्रमुख प्रशासकीय अधिकृत पठाएनन्। तर के सत्य यही हो त? होइन, किनभने यहाँ सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई काठमाडौँ महानगरले काम गर्नै दिएन। कार्यालयमा ताला लगाएर प्रवेश नै निषेध गर्यो। अनाधिकृत रूपमा काठमाडौँ टावरको नक्सा पास गरेको भनेर अधिकृतमाथि छानबिन गर्न समिति बनायो। समितिले अधिकृतको दोष देखाएन, तैपनि उनलाई कार्यालयमा प्रवेश गर्न दिएन, अझैसम्म दिइएको छैन। प्रमुख प्रशासकीय अधिकृतको अभावका कारण महानगरका थुप्रै काम प्रभावित भएका छन्। यहाँका शिक्षकले तलब नपाएको 4 महिना भयो। अरू कुनै विकासी आयोजनाको काम पनि भएकै छैन। विकास बजेट खर्च गर्नै नसकेर तनाव छ। तर महानगरका मेयर भने फेसबुकमा नेतालाई सरापेर नागरिकको मन जितिरहेका छन्। एउटा जिम्मेवार मेयरले कूटनीतिक हिसाबमा समस्याको समाधान गर्नुपर्ने हो। 2-4 महिना पनि कर्मचारी नटिक्ने वातावरणको अन्त्य गर्नुपर्ने हो। तर उनलाई काम गर्नभन्दा फेसबुकमा स्ट्याटस लेख्नै सजिलो लाग्छ र उनका अनुयायीहरू पनि त्यही चाहन्छन्। बालेनले काम गरे गरून्, नगरे नगरून्, तर फेसबुकमा नेतालाई सराप्नु पर्यो। पछिल्लो समय विवाद चर्किएको काठमाडौँ टावरको कथा बेग्लै छ। सङ्घीय सरकारसँग टसल गरिरहेका बालेनले उक्त टावर भत्काउने तयारी गरेको बुझिएको छ। यसरी कुनै पनि निर्माणमा भन्दा भत्काउनेमै जोड दिने बालेनको पक्षमा पनि जनमत झन बढ्दो छ, किनकि हामी जस्ता कोड अनकोड बुद्धिजीवी धेरै भएको देश हो यो। एउटा मेयर जो जनतासँग प्रत्यक्ष जोडिएर काम गर्दैनन्, पहिलाका राजपरिवार जस्तो अति गोप्य र रहस्यमय छ उनको व्यवहार र कार्यशैली। कुनै सञ्चार माध्यममा आएर सवाल जवाफ पनि गर्दैनन्, उठेका प्रश्नहरूको जवाफ दिँदैनन्। फुटपाथबाट व्यापारी हटाउने र 2-4 ठाउँमा डोजर लगाएर घर टहरा भत्काउने बाहेक अरू केही काम गर्दैनन्। कहिले सिंहदरबारमा लगेर फोहोर फ्याँक्छन्, कहिले श्रीमती चढेको गाडीलाई ट्राफिकले चेक गर्यो भनेर सिंहदरबार नै जलाइदिन्छु भन्छन्। जहिल्यै नेतालाई तुच्छ भाषामा सराप्छन् मात्रै। अब काम नगरी सरापेकै भरमा जनताको साथ पाउने भएपछि कोही कसैले किन केही काम गरोस्। यहाँका नागरिक पनि अचम्मका छन्। बबर महलमा आर्क ब्रिज बनाउने सङ्घीय सरकारलाई सराप्छन् अनि पुलको छेउमा वडा कार्यालयले राखेको गमलाको फोटो खिचेर भन्छन्, क्या बात बालेन। यतिसम्म कि ललितपुरको पुलचोक र भक्तपुरको सूर्य विनायकमा सडक आसपास फुलेका फुलको तस्बिर खिचेर फेसबुकमा राख्दै युवाहरू क्याप्सन लेख्छन्, वा सो नाइस बालेन सिटी। यो एउटा यस्तो देश हो, यहाँ कसैले केही काम गर्नै पर्दैन। नेताले केही गरेन भनेर सराप्नेहरू ती हुन् जो दिनभर चिया पसलमा लुडो खेलेर बस्छन्। दिमागमा नकारात्मकता बाहेक केही हुँदैन। दिनभर चिया पसलमा गफ लडायो, साँझ भट्टीमा रमायो, नेताले देश बिगारे भनेर सराप्यो, यति गरे भयो, अरू केही गर्नु पर्दैन। अझ यसो भनौँ, जसले जति चिच्याएर सराप्न सक्यो उनै रातारात नेता हुन्छ। त्यसको एउटा प्रतिनिधि पात्र हुन् दुर्गा प्रसाईं। उनी एउटा यस्तो मान्छे हुन् जसको दिमागमा नाफा घाटा बाहेक केही छैन, न कुनै विचार छ न कुनै एजेन्डा, मन लाग्दी बोलेको छ, सानो कुनै सूचनाको जगमा टेकेर विशाल विशाल भ्रम पस्केको छ, बोल्ने भाषा उस्तै निकृष्ट, शैली उस्तै छुच्चो,
केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव कुमार नेपालको ठुस्स परेको त्यो गनाउने मुख, त्यो बाबुराम प्याक क्याक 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 गरेको छ है, हो कि फेरि यिनीहरूको अनुहार गलेको गाँड जस्तो भएर हिँडेको छ।
कहिले महिलालाई हेपेको छ, कहिले पुलिसलाई। म प्रधानमन्त्री भएपछि पुलिसको तलब 1 लाख बनाइदिन्छु भन्छन्, मान्छेहरू पत्याउँछन्।
यो पुलिसलाई यत्रो मान्छे कुटाउने, यत्रो नेतालाई सलट गर्ने पुलिसलाई कम्तीमा पनि 1 लाख त तलब दिनुपर्छ, पर्छ कि पर्दैन?
हाम्रो सरकार आएपछि बैंक तथा लघुवित्तको सम्पूर्ण ऋण मिनाहा गरिदिन्छु भन्छन्, मान्छेहरू पत्याउँछन्।
यी ब्याङ्कहरू अब सबै राष्ट्रियकरण गर्नुपर्छ, सहकारीहरू सबै राष्ट्रियकरण गर्नुपर्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्।
फलानु नेताले फलानु देशमा यति सम्पत्ति राखेको छ भनेर नक्कली कागज बनाउँछन् र देखाउँछन्, मान्छेहरू पत्याउँछन्।
चोर हो ए बाबा, चोर हो। डाकाले डाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गर भन्दा मलाई लगेर थुनेको छ, म छोड्छु।
हो, नेतालाई पत्याउन छाडेका नागरिकहरू लेख पढ केही नजानेका वाहियात व्यापारीको कुरा पत्याउन अभिशप्त छन्। एउटा मान्छे हिजो राजतन्त्र फाल्न भनेर माओवादीमा लाग्यो, माओवादीले चुनावमा टिकट नदिएपछि एमालेमा गयो, एमालेबाट पनि टिकट नपाएपछि राजावादी भयो, अनि अहिले राजाको शासन आएर प्रधानमन्त्री भएपछि सबका सबको उद्धार गर्छु भनिरहेको छ र उनको कुरालाई धेरैले पत्याइरहेका छन्। बालेन र प्रसाईं त प्रतिनिधि पात्र मात्रै हुन्, यहाँ यस्ता थुप्रै पात्र छन् जोसँग अरूलाई सराप्ने बाहेक अरू कुनै आइडिया छैन। तिनीहरू रातारात हिरो भइरहेका छन्। नेपालमा राजनीतिक दलले जनताको चाहना अनुसार काम गर्न नसकेको सत्य हो, तर यसको दोष अहिलेको व्यवस्था वा केही नेताको मात्रै होइन, किनकि यहाँका केही प्रणालीहरूमा निर्मम अपरेसन जरुरी छ। जस्तै नेपालमा चाहिएको सङ्घीयता अहिलेको जस्तो हो होइन, सङ्घीयता सही भए पनि यसको गुणस्तरमा सुधार गर्न जरुरी छ। कर्मचारी तन्त्रको पुनः संरचना नगरी नेपाल समृद्ध हुन सम्भवै छैन। त्यस्तै प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रप्रमुख हुँदा राजनीतिक अस्थिरता कम होला या अरू थुप्रै विषय छन् जो सुधार गर्न जरुरी छ। तर सरापेकै भरमा नेता हुने र भिडको सन्तोषका लागि जे पनि बोल्ने प्रवृत्ति निकै घातक छ। भनिन्छ निरङ्कुशता भन्दा लोकप्रियताको हावा निकै खतरनाक हुन्छ, तर नेपालमा अहिले यही लोकप्रियतावादले धेरैलाई गाँजेको छ। कुनै प्रष्ट विचार नभएकाहरूको एउटा विशेषता हुन्छ, जता भिडको लहर बढ्यो त्यतै ढल्कने। नेपालका केही मुख्य राजनीतिक शक्ति पनि यही प्रवृत्तिबाट ग्रस्त छन्। त्यसैले समृद्ध मुलुकका लागि लोकप्रियताको रुझानलाई भन्दा तथ्यलाई हेरेर सोचौँ, बुझौँ र अघि बढौँ। धन्यवाद।